कुरा के हो भने हेर्नुहोस्, अहिले जुन चाहिँ वर्तमान पहाडको राजनीति एकदमै धमिलिएर गइरहेको छ है। कारण किन भन्नुहुन्छ भने यो एकदमै हामीहरू नेगेटिभ चिजहरू मात्रै हामीहरू लिन थाल्यौँ क्या हामी समाजमा अरू कम्युनिटीबाट। अनि यहाँनिर हामीले अहिलेसम्म देख्दैछौँ, यो हेर्नुहोस्, यो टाइम गोर्खा नेपाली कम्युनिटीको जुन चाहिँ यो टाइम यति राम्रो समय अब सायद कहिले पनि आउँदैन। पहिला आएको पनि थिएन, अब आउनेवाला पनि छैन। किनभने केन्द्रमा पनि बीजेपी सरकार छ, राज्यमा पनि बीजेपी सरकार छ, यहाँ पनि बीजेपी नै छ सबै। त्यसले गर्दाखेरि यो जस्तो राम्रो टाइम अब हामीले प्रेसर दिनुपर्ने टाइम चाहिँ यति बेला हो नि। हेर्नुहोस्, जाति भन्दाखेरि पार्टी कहिले पनि ठुलो होइन, सत्ता भनेको आउँछ जान्छ नि, हामीले देखिरहेको छौँ, विगतमा पनि देखिरहेको, भविष्यमा यस्तै हुनेवाला छ होइन। र पार्टीको पछाडि हामी लाग्नु हुँदैन, हामी जाति र आफ्नो अस्तित्व बचाउनु लागि चाहिँ हामी काम गर्ने टाइम चाहिँ यो टाइम हो। र यति बेला चाहिँ के देख्दैछु भन्दाखेरि एउटाले आफ्नो वर्चस्व कायम गर्ने, अर्कोले अर्को वर्चस्व कायम गर्ने, अर्कोले अर्को वर्चस्व कायम गर्ने। अब हामीलाई यतिसम्म ज्ञान छैन हाम्रो पार्टीको अस्तित्व कसरी बच्छ भन्ने कुराहरू। पार्टी बिना अहिले काम हुँदैछ, अहिले पार्टीको नाम दुनियाँ नाम छ, रेजिस्ट्रेसन सबै सकियो, कुनै पनि नेसनल लेभलमा रिजनल पार्टीको अस्तित्व छैन। र रिजनलिजम बचाउनु हाम्रो एकदम अनिवार्य छ। र त्यसले गर्दाखेरि यो टाइममा आफ्नो स्वार्थ छोडेर सबै पोलिटिकल नेताहरूले, म स्पेसली के भन्न चाहन्छु भने विमल दाजुलाई पनि भन्न चाहन्छु, अब हामीले गल्ती गर्नु हुँदैन। हेर्नुहोस्, गल्ती भनेको पटक्क हामीले गर्नु हुँदैन। यो टाइम विवेकले काम गर्ने टाइम हो, हामीले आफ्नो वर्चस्व हेरेर काम गर्ने काम होइन। विनय दाजुले पनि यो टाइममा हामीले, तपाईँकोमा ज्ञान थुप्रो छ, तपाईँ टेक्निकल मान्छे हुनुहुन्छ, पढ्नुहुन्छ, बुझ्नुहुन्छ, संविधान बुझ्नुहुन्छ, तपाईँले कानुनी हिसाबमा काम गर्नुहुन्छ। तपाईँले यो विषयमा हामीले सबै आफ्नो पर्सनल इगो राखेर चाहिँ अलग राखेर एक ठाउँ थन्काएर हामीहरू अहिले आएर जातिको लागि काम गर्नुपर्छ। हामीले पर्सनल काम छोड्नुपर्छ हामीले। अजय दाजु, हामीले राजनीतिको चौकीको राजनीति, सत्ताको राजनीति छोडेर हामीले जातिको राजनीति गर्नुपर्छ हामीले। हेर्नुहोस्, यति बेला यो टाइम यति बेला हो। यो हामीले एक र हामी बिचमै झगडा परेर एउटा कथा छ नि, उखान छ नि एउटा, दुईवटा बिरालो रोटीमा झगडा परेर बाँदरलाई खाइदिएको जस्तो भइसक्यो। दुईवटा बिरालो झगडा पर्छ, अलिकति खाइदिन्छ, तौलिँदाखेरि बराबर तौल्यौँ भन्दाखेरि बाँदरले अलिकति बेसी हुन्छ, अर्कोमा चुडेर खाइदिन्छ, अर्को बेसी हुन्छ, बाँदर अगायो। यहाँ त्यस्तै भयो, हामी बिचमा फुट गरेर चाहिँ थर्ड यो चाहिँ पर्सन चाहिँ थर्ड कम्युनिटी चाहिँ आएर चाहिँ हामीलाई राज गरिरहेको छ। अहिले कुरा यस्तै भइरहेछ हाम्रो बिचमा, हामी बिचमा फुट बनाइदियो अहिले। त्यसले गर्दाखेरि यो जम्मै कुरा हामीले बिर्सिनुपर्छ। अनि अर्को कुरा के सुन्दैछौँ भन्दाखेरि अन्डा कल्चर फेरि यहाँ ल्याउने, कुनै के कल्चर यहाँ ल्याउने, यो नराम्रो कल्चर चाहिँ हामी छिटो अप्नाउँछौँ। यस्तो कल्चर हाम्रो कम्युनिटीले कहिले पनि यस्तो कुरा अप्नाउनु हुँदैन। हेर्नुहोस्, राजनीतिमा आज दिनमा भोलि हुन्छ, भोलि फेरि त्यही चिजमा चाहिँ फेरि भोलि अर्को झगडा, योसम्म हामी कहिले गर्ने? राम्रो कुरा हामी सिकौँ न, बङ्गालीकै हामीले सिक्छौँ भने पनि बङ्गालिजम सिकौँ न हामीले, मारवाडीको उनीहरूको आफ्नो पन सिकौँ न हामीले। हामी चाहिँ फुट्ने नराम्रो कुरा चाहिँ हामी छिटो सिक्ने, राम्रो कुरा चाहिँ हामी सिक्दै सिक्दैनौँ। यो चिजहरू एकदम गलत भइरहेछ हामीले। अब अहिलेसम्म पहिला जे जति गरे पनि अनित दाजुको एउटा डिसिसन राम्रो डिसिसन छ, यसलाई पनि हामीले सबैजना दाजुले पनि आफ्नो चौकीको राजनीति गर्नु छोड्नुपर्छ। अब जातिको लागि राजनीति गर्छ, झन्डा एक ठाउँ फर्काउनुपर्छ, हामी थन्काउनुपर्छ। अब सबै जातिको निम्ति एक भएर हामीहरू अब अगाडि बढ्ने टाइम हाम्रो आएको छ। हेर्नुहोस्, यसरी हुँदैन, अब भयो यो टाइम। अब एकदमै खराब टाइममा हामी गुज्रिरहेको छौँ र गुज्रेका थियौँ। अब अहिले दिने टाइम चाहिँ हाम्रो के हो भन्दाखेरि बीजेपीलाई हामी एकजुट भएर हामी प्रेसर दिएर चाहिँ यो टाइममा चाहिँ हामीले आफ्नो पर्मानेन्ट काम चाहिँ हामीले सल्भ गर्नुपर्छ। यो कसैले सिक्स सेड्युल, कसैले गोर्खाल्यान्ड, कसैले जिटिआर, कुनै के के के, एकदम यो कुरा होइन। सबजना एक भएर आफ्नो पर्सनल इन्ट्रेस्ट छोडौँ, हामीले छोड्नुपर्छ। हामीले यति बेला हुँदैन यसरी, कहिलेसम्म यसरी पर्सनल इन्ट्रेस्टमा जातिलाई डुबाउने हामीले। अब हाम्रो नेतृत्व के चाहिन्छ भन्दाखेरि पढे लेखेको विवेकशील ज्ञानी मान्छे चाहिन्छ हामीलाई, पोलिटिकल नलेज भएको मान्छेले पोलिटिकली काम गर्नुपर्छ। हामीले मसल्स पावर हामीले छोड्नुपर्छ र पैसाको धमास हामीले छोड्नुपर्छ। अब हामीले स्वच्छ पोलिटिक्स जातिको लागि हामी काम गर्नुपर्छ भन्ने चाहिँ गोर्खा लिग पार्टीबाट हामी आह्वान गर्न चाहन्छौँ। र त्यसले गर्दाखेरि सम्पूर्ण जाति प्रेमी यति बेला चाहिँ हामीले कमसेकम एक वर्ष दुई वर्ष हामीले झन्डा अलग्गै राखेर, झन्डा राखेर के फाइदा छ हेर्नुहोस्, कुन चाहिँ पार्टी छ जीएनएलएफको रेजिस्ट्रेसन सक्यो, नेसनल पार्टी रेजिस्ट्रेसन छैन, गोजामुमको सकिँदैछ अर्को पालि, खोइ अरू पार्टीहरू खै कहाँ छ, अस्तित्व छैन नि। अब चाहिँ सबै पार्टीको काम छोडौँ, झन्डा काम छोडौँ न, अब जातिको लागि हामी काम गरौँ न। पार्टीभन्दा त जाति धेरै ठुलो चिज हो। पार्टी त आउँछ जान्छ, सबै देखिरहेको छ, चेन्ज हुँदै जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जातिको लागि काम गर्नुपर्छ भने चाहिँ अब चाहिँ हामीहरू एकजुट हुनुपर्छ र पर्सनल इन्ट्रेस्ट एकदम छोड्नुपर्छ। अहिले एकदम यो नकारात्मक पोलिटिक्स हामीले यहाँनिर हामीले हिल्समा एन्टर गर्नु दिनु हुँदैन। अनि अब चाहिँ हामीले नेता चाहिँ राम्रो चुन्नुपर्छ। यो पर्सनल इन्ट्रेस्ट भएको नेताहरूलाई चाहिँ हामीले खेद्नुपर्छ। अब सबै नेता हामी टेस्टेड नेताहरू हो, देखिसकेको छौँ हामीले। त्यसले गर्दाखेरि अब स्वच्छ राम्रो नेतृत्व अगाडि हामीले बढाउनुपर्छ, त्यसलाई नेतृत्व गर्नुपर्छ हाम्रो समाजलाई। अब चाहिँ हामीहरू एकजुट हुनुपर्छ, पोलिटिक्स गर्नुपर्छ, पछाडि गर्नुपर्छ, अब जातिको उन्नतिको लागि हामी काम गर्नुपर्छ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु, हामी आह्वान गर्न चाहँदैछौँ। त्यसो गर्दा हामी छिटोभन्दा छिटो एउटा सम्पूर्ण कम्युनिटी, पार्टीदेखि लिएर कम्युनिटी सबै बसेर हामीले यसको चाहिँ एउटा राम्रो डेलिगेसन रेडी गर्नुपर्छ। हामीले के गर्नुपर्छ, एउटै माग गर्नुपर्छ हामीले। एउटाले जिटिए, एउटाले के अरे गोर्खाल्यान्ड, एउटाले जिटिआर, एउटाले सिक्स सेड्युल, यसरी हुँदैन कहिले पनि। हामीलाई डिभिजन हुन्छ यसरी। र हामीहरू सबैजना हामी किन मिल्न सक्दैनौँ? मिलौँ, एकपल्ट कोसिस गरौँ। हामीले प्रयास गर्दैछौँ छिटोभन्दा छिटो हामीहरू सबैजना एक ठाउँमा बसेर हामीले नेतृत्व चयन गरौँ। हामीले एकपल्ट नेतृत्व चयन गरौँ। राष्ट्रिय स्तरमा हामीले राजनीति गर्नुपर्छ। अब हामीले यहाँ रिजनल डोमेस्टिक राजनीति गरेर हामीलाई फाइदा छैन। अब राष्ट्रिय स्तरमा हामीले राजनीति गर्ने हाम्रो समय आएको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण पहाडवासीलाई, गोर्खे नेपाली कम्युनिटीलाई चाहिँ म के आह्वान गर्छु भने नकारात्मक राजनीति एन्टर गर्न दिनु हुँदैन, यहाँनिर दिने छैनौँ हामी पनि। तपाईँहरूले गर्नुहुन्छ भने हामी त्यो नकारात्मक राजनीति हामी गर्नु दिँदैनौँ। र हामी सम्पूर्ण जाति एक भएर अब हामीले यो टाइममा चाहिँ हामीले एकमत देखाउने टाइम आएको छ। त्यसले गर्दाखेरि यो समस्त चिजलाई एकदम गहन चिन्तनको विषय छ। त्यसले गर्दाखेरि समस्तलाई म आह्वान गर्न चाहन्छु, हामी छिटोभन्दा छिटो हामी एउटा टेबलमा बसेर यसको कार्य हामीले पुरा गर्नुपर्छ भन्ने म आह्वान।